कुद्नुहुन्छ र एउटा कला प्रस्तुत गर्नुहुन्छ र त्यो ढुङ्गे कला र यो साँच्चै एउटा ऐतिहासिक ढुङ्गे कला पार्क बन्नेछ र।
पनि हुनुहुन्छ, उहाँले पनि बोल्नु भएको छ।
हजुर,
रोहनजी
चाहिँ धरानमा अहिले हुँदै गरेको एक्टिभिटिज।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया र अहिले चाहिँ म ठ्याक्कै यो धरान ४ खैरेनिटार स्थित यो ढुङ्गे पार्क बन्ने स्थलमा आइसकेको छु र यहाँनिर के के हुँदैछ भनेर हजुरलाई जानकारी दिनको लागि पनि आइरहेको छु। र यहाँनिर दाजु नमस्कार।
नमस्ते नमस्ते,
भनेपछि आज यहाँनिर होइन काम भइरहेछ हजुरहरूको ढुङ्गे पार्कमा, हामी सबैको हाम्रो पार्कमा हो।
स्वागत छ हाम्रो पार्कमा।
अहिले के हुँदैछ दाजु, थोरै जानकारी दिनुहोस् न हजुर।
खतरा हुँदैछ अहिले काम भर्खर सुरु हुँदैछ।
हजुर,
हामी बिस्तारै यो एक गियरमा चढ्दैछौँ,
ए गियरमा।
एक गियरदेखि दुई गियर हुँदै गियर चढ्दैछ, त्यस्तो छ।
ओहो दाजु, अहिले काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ होइन, के के को मूर्ति खोप्दै हुनुहुन्छ?
अहिले दुईजना मात्रै छ साथीहरू, अब आउँदैछ। यहाँ नाम भएको साथीहरू सबै आउँछ, केही दिन आफ्नो आफ्नो कामलाई सकेर आउँदैछ कि, त्यही भएर अलिकति कम छ अहिले।
ए हो हो, ए ओहो, सुरु हुन्छ।
अब सुरु हुन्छ, फटाफट आउँछ।
जम्मा जम्मी चाहिँ यहाँ तपाईँलाई नाम लिस्ट दिनेहरू चाहिँ कतिजना हुनुभएको छ?
12जना छ, 12जना छ, 12जना आउँछ, पछि थपिन पनि सक्छ, त्यस्तो छ।
12जना हुनुहुन्छ।
अहिले चाहिँ त्यति हो।
हजुर,
उहाँहरू समय मिलाएर आउँछ, एक महिनाभित्र चाहिँ सबै आएर यो ढुङ्गाहरू सकिन्छ।
ए हुन्छ, एक महिनाभित्रमा यो सबै ढुङ्गाहरू के अरे खोपिसक्नु पर्ने हो दाजु?
खोपिसक्नुपर्ने छ, त्यस्तो छ, हुँदैछ। आउँदै गर्नु होला तपाईँहरू पनि, सेयर गरिदिनु होला, सम्पूर्ण दर्शक महानुभावहरूले यहाँको पनि हेरिदिनु होला।
हजुर हजुर, हुन्छ। हजुर, हेरिदिनु होला, भिडियो हेरिदिनु होला होइन, सहयोग गरिदिनु होला होइन।
हामी ढुङ्गामा काम गर्दैछौँ, त्यही त, सहयोग पनि गरिदिनु होला।
ओहो हजुर,
त्यसले गर्दाखेरि आज पनि सहयोग गर्नुभयो अलिकति, हाम्रो गङ्गा दिदीले लिएर आउनुभयो, हाम्रो मोहन कुमारी हुप्पाचोङमङ जी हुनुहुन्छ, अनि गणेश कुमार, उहाँबाट हामीले 21,000 पठाइदिनु भएको छ।
ए हजुर, को हुनुहुन्छ उहाँ चाहिँ? हजुर हजुर, 21जना।
यो काम सुरु गरेपछि पहिलो हाम्रो पहिलो दाता।
ए पहिलो दाता हुनुहुन्छ।
अनि हाम्रो आङ्की शेर्पाजी पनि हुनुहुन्छ, उहाँले पनि बोल्नु भएको छ रोहनजी पठाइदिन्छु भनेर।
ओहो, हजुर, ए खाना खाजाको लागि हो कि केही प्रतिमा बनाउन?
अब यो खाजा खाना भन्दा पनि हामीले चाहिँ यसलाई अब मूर्ति कसरी राख्ने, त्यसलाई बेसहरू बनाउनु पर्छ, स्ट्यान्ड अन्य कुरा छ नि त्यो खर्च।
हजुर हजुर
अब यो ढुङ्गा मात्रै बनाइराखेर छोडे त गएर भएन, यसलाई व्यवस्थित बनाइराखेर जाने हो।
हजुर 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 हजुर,
ती खर्चहरू त्यसमा खर्च हुन्छ। अनि खाजा खाना त छँदैछ, त्यसमा अलिअलि पार्टिसिपेट, त्यसमा त धेरै खर्च लाग्दैन नि त, त्यसरी गर्छौँ, त्यस्तो छ।
त्यसमै हजुर। ओहो, र दाजु यहाँनिर अब यो ढुङ्गाको मात्रै के अरे मूर्तिहरू बनिन्छ कि अरू पनि केही पार्कहरू यहाँनिर के छ?
अरू पनि हुन्छ, अरू हुन्छ।
हजुर।
यहाँ चाहिँ यो ढुङ्गा मात्रैले त पर्याप्त हुँदैन कि, हामी यहाँनिर अरू पनि ठुलो स्मारक खालको, ठुल्ठुलो अरू खालको स्ट्याचु पनि बनाउँछौँ, तर ढुङ्गै ढुङ्गा जोडेर पनि बनाउँछौँ, त्यो खालको हुन्छ। बढी चाहिँ ढुङ्गा खेलाउने हो, र बस्नेहरू पनि हुन्छ, हटहरू पनि बनाउने हो, पानी पर्छ, त्यो खालको छ।
ए हो,
अरू अरू अब पहिला यो काम सक्ने नि फेस वाइज गरेर फेरि टिमहरू बनाउँदै पनि जाने, त्यस्तो हुन्छ।
ओहो, हजुर हजुर, ए हो, भनेपछि ए लम्बिने रहेछ होइन पार्क पनि, निकै एरिया पनि निकै ठुलो रहेछ होइन।
ठुलो छ, यो समय लाग्छ।
ओहो,
यो अब हामी यो टिमले चाहिँ अलिक कलात्मक कामहरू गर्दै जान्छौँ, फेरि पछि अर्को टिमले फेरि अर्को संरचनाहरू गर्नुहुन्छ।
हजुर
गोर्खा अब पूर्व मामाहरूले उहाँहरूको पनि आफ्नो योजना छ, उहाँले पनि गर्नुहुन्छ, त्यस्तो छ।
हजुर हजुर,
यहाँ लाज्याङको पनि एउटा प्रतिमा राख्छौँ ठुलो, त्यो पनि दाताहरूलाई आह्वान गर्नुपर्ने छ।
ए हजुर हजुर, ओहो
तर अहिले चाहिँ हामी यो फेसमा जाँदैछौँ, पहिला चाहिँ स्टोन कार्भिङ गरौँ ल, त्यस्तो छ।
ओहो। र दाजु होइन, अब अरू सहयोग गर्ने सहयोगदाताहरूले कसलाई सम्पर्क गर्ने, के गरी गर्ने, त्यो पनि थोरै जानकारी दिनु। यो त नयाँ ठाउँ हो नि, सन्तोषी पार्कमा त अब भइहाल्थ्यो होइन, सबै श्रमदान उता भइहाल्छ।
हो हो,
भनेपछि यहाँ चाहिँ नयाँ ठाउँ हो होइन, धरान ४मा पनि सहयोग गर्नु इच्छुक हुनुहुन्छ होला होइन दाताहरू।
यस राम्रो कुरा राख्नुभयो। यहाँ चाहिँ यस्तो छ, अहिले चाहिँ हामी भैरव आङ्लाज्यू हो खास यो प्रोजेक्टको संयोजक चाहिँ, अब आयोजक टिमको तर्फबाट धनबहादुर सर हो, अनि म चाहिँ कला संयोजक भएको हुनाले कलाकृतिहरूलाई कसरी राख्ने, कस्तो कस्तो बनाउने, यो ढुङ्गाहरूलाई कसरी राख्ने, पछि मूर्तिलाई साथीहरूसँग कसरी समन्वय गर्ने हुन्छ मेरो।
हजुर।
अनि दाताहरूले सहयोग गर्नु पर्दाखेरि अब हामीसँगै मसँग गर्दा नि हुन्छ, मेन के अरे भैरवसँग गर्दा हुन्छ, उहाँबाट चाहिँ अनि हामी कलेक्ट गरेर फेरि हामी जम्मा गर्छौँ एक ठाउँमा, त्यसलाई कहाँ कहाँ खर्च गर्ने फेरि हामी त्यसलाई उ गर्छौँ कि काममा लाउँछौँ, त्यस्तो गरेको छ अहिले चाहिँ त्यसरी।
भनेपछि तपाईँहरूलाई सम्पर्क गर्नु पर्यो होइन?
त्यस्तो छ।
हजुर
अध्यक्षज्यू चाहिँ अब उहाँ व्यस्त हुनुहुन्छ नि, बिजी हुनुहुन्छ, त्यसले गर्दा कतिखेर उहाँको टाइम पनि हुँदैन।
हजुर।
अनि उहाँहरूले चाहिँ अनि उहाँले भन्नुभएको छ, रोजनजी तपाईँहरूले चाहिँ कसरी यसलाई निर्माण गर्ने, कस्तो बनाउने गर्नुपर्छ है, तपाईँहरूलाई पनि जिम्मा भन्नुभएको छ कि, त्यसले गर्दा अब म पनि हामी पनि अब गर्ने त गर्ने, टोटल यो फिनिसिङ कसरी त दिन गर्नु त गाह्रो छ।
हजुर हजुर।
केही काम चाहिँ गरेर हामी यहाँ बुझाउँछौँ जस्तो लागेको छ त्यति चाहिँ है।
हजुर, हुन्छ, हस्, thank you दाजु।
तपाईँहरूसहित सुनचरी अनलाइन, ए सुनचरी भरे अहिले त सुनचरी नै छ, सुनचरी नै छ।
हस् हस्, हजुर हजुर, सुनसरी सुनसरी, हजुर
कसको पो अलिकति नाम चेन्ज गरेको थियो, ए तल इटरी।
हजुर हजुर, ल हुन्छ, हस्, thank you दाइ, दाजु, हस्, thank you.
ल ल।
यसै गरेर यहाँनिर यसरी ढुङ्गा पार्क बन्दैछ।
अनि
आफूले आफैलाई खोज्ने सृजना कला क्याम्प भनेर भन्नुभएको छ। ढुङ्गे पार्क, धरान ४ खैरेनिटार। र यसै गरेर देश बनाउन चिनिने इतिहासका किताबमा अमर मूर्तिहरूको सिर्जना गर्न सहभागी कलाकारहरू भन्नुभएको छ। यहाँ सबै कलाकारहरूको नाम छ नरेश राई थुलुङ, सुमन राई, त्यसपछि टिकाराम पौडेल, शशि किरण, त्यसपछि योमन लिम्बू, दिलमान बेगा, अशेष तिमल सेना र बालबहादुर घिमिरे, शङ्कर बराइली, धनबहादुर राई, सन्जु राई, विनोद राई चामलिङ, अनिल राई चामलिङ, एलम्बर सिंह लिम्बू भनेर चाहिँ यसरी यहाँनिर उहाँहरूको यहाँ नाम छ कलाकार मूर्तिकारहरूको। र media partner Vijaypur FM online media association भनेर भन्नुभएको छ। इन्टरनेट पार्टनर वर्ल्डलिङ्क, त्यसपछि संयोजनकर्ता अमृता राई नामहरू पनि छ। र यहाँनिर कला संयोजक रोजन आर्ट, संयोजक भैरव आङ्ला लिम्बू र आयोजक धनबहादुर वडाध्यक्षज्यू, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 र संरक्षण समिति ढुङ्गे कला पार्क तथा संरक्षण समिति टोल विकास समिति धरान ४ खैरेनिटार भनेर भन्नुभएको छ। पक्कै पनि यसरी यहाँनिर काम भइरहेछ। अस्तिदेखि जुन मेरो हर्क साम्पाङज्यूले उद्घाटन गरिसके पछाडि चाहिँ काम धमाधम भइसकेको छ र अस्तिको दिन शुक्रबारका दिन यो काम भएको थियो, उद्घाटन भएको थियो र त्यहाँदेखि चाहिँ यसरी यहाँनिर काम भइरहेछ। अहिले चाहिँ भर्खर दुईजना मात्रै हुनुहुँदो रहेछ यहाँ काम गर्ने हाम्रो सरहरू। र यहाँनिर के बनाउँदै हुनुहुन्छ? हेलो नमस्कार। अहिले तपाईँले के को आकार यो? हजुर आँखा, ओहो
यो आँखा हो। हजुर, यो आँखा भन्दैछ।
हजुर,
यहाँ बिचमा सन्दुक रोहितको आकृति बन्छ।
ओहो ओहो आकृति, ओहो सन्दुक रोहितको, हजुरले चाहिँ सन्दुक रोहितको बनाउने लिनुभएको छ।
हजुर हजुर। अनि उहाँले दुनियाँमा अब जति पनि मान्छेहरूको आँखा दिनुभएको छ होइन, त्यसको उहाँलाई धन्यवाद सहित हामी यो सम्मान स्वरूप बनाउँदैछौँ।
ओहो हजुर हजुर हजुर, ए बनाउँदै हुनुहुन्छ। सर हजुरको नाम चाहिँ?
मेरो शङ्कर विश्वकर्मा।
शङ्कर विश्वकर्मा।
हजुर हजुर।
म चाहिँ कहाँबाट हुनुहुन्छ हजुर?
म पाखरीबासदेखि, धनकुटा पाखरीबास।
धरानबाटै हुनु? पाखरीबास, ओहो धनकुटा पाखरीबास।
हजुर
यति धेरै टाढोदेखि तपाईँले यहाँ आउन चाहिँ किन मन लाग्यो सर?
हजुर। हामी यहाँ चाहिँ धरानमा अहिले हुँदै गरेको एक्टिभिटिज, हर्क साम्पाङ सरको अभियान हामीलाई राम्रो लाग्यो।
ओहो,
त्यो भएर हामी आफ्नो काम छोडेर भए पनि अलिकति हामी पनि त्यहाँ गएर सहभागी हौँ न त, ऐतिहासिक बदलावमा हामी पनि हाम्रो पनि अलिकति योगदान छोडिदिउँ भनेर एकदमै।
सहभागी हौँ, श्रमदान गरौँ होइन, ऐतिहासिक नाम योगदान छोडिदिउँ भनेर है। ओहो ओहो, त्यही भएर आउनुभयो।
हजुर हजुर, त्यो भएर हामी आएको। हजुर,
ओहो, आफ्नो पारिवारिक हिसाबमा होइन, घर परिवार पनि अब फाल्नुपर्ने हुन्छ, तर पनि तपाईँहरूले यो चाहिँ अहिले श्रमदान गर्दै हुनुहुन्छ।
होइन ठिकै छ, यो श्रमदानमा हो हाम्रो।
हजुर
अब त्यो पनि सोच्नुपर्छ अब, तर केही दिन श्रमदानमा हामी गर्दैछौँ।
हजुर, ओहो, लगभग कति दिन गर्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूले?
यहाँ 20-22 गतेसम्म चाहिँ गर्ने हामी गर्छौँ।
20-22 गतेसम्म।
हजुर,
ए भनेपछि यो तपाईँको जुन भनौँ न सन्दुक रोहितजीको यो बनाउने छ, त्यो बनाइसकेपछि हजुर काम फिनिस?
यो सकेर भ्याइयो 20-22 गतेसम्ममा समय रह्यो भने अरू पनि बनाउँछ।
ए अरू पनि बनाउनुहुन्छ।
हजुर, त्यस्तो छ।
ए हो हो। र यो यतापट्टि मात्रै हुन्छ कि उतापट्टि पनि केही छ हुन्छ, पल्लोपट्टि, पल्लो साइड?
अब उतापट्टि पनि अब यहाँ विचार गरौँ होइन, कस्तो हुन्छ के हुन्छ, अनि भर्सक दुईतिरै घुमेर हेर्न मिल्ने बन्छ होला।
हजुर, ए ए हो, नाइस।
के हुन्छ अब यता सकेपछि मात्रै थाहा हुन्छ।
भनेपछि यो हजुरले कहिलेदेखि सुरु गर्नुभएको यो चाहिँ?
यो हिजोदेखि।
हिजोदेखि?
हजुर,
हिजोदेखि यति खोप्नुलाई आजसम्म भनेपछि धेरै टाइम लाग्ने रहेछ होइन सर?
आजसम्म लाग्यो। हजुर, यस्तो यहाँ ढुङ्गा यस्तो उठेको थियो, अनि त्यसलाई बिस्तारै बिस्तारै झार्नुपर्छ।
हजुर हजुर, ओहो,
अब ड्याममै एकैचोटि झर्दैन, थोरै काट्दै काट्दै झार्दा टाइम लाग्छ,
कतिको गाह्रो हुन्छ त?
एकदमै गाह्रो हुन्छ।
गाह्रो हुन्छ है। हो, ढुङ्गा जस्तो कुरालाई होइन खोपेर काटेर मिलाउनु पर्ने छ है।
एकदमै गाह्रो हुन्छ। यो धुवा धुलोले बेलुका टाउकै दुख्छ, तपाईँको घाँटी नै पुरा च्याप्प समाएर हुन्छ।
घाँटी नै यो समाएर हुन्छ, सबै धुलो आउँछ होइन।
हजुर, गाह्रै हुन्छ।
हजुर गाह्रै हुन्छ। हस्, thank you, हजुरलाई धेरै धन्यवाद हुन्छ।
हवस्, धन्यवाद धन्यवाद तपाईँ।
हस्, Thank you.
हवस्।
र यसै गरेर यहाँनिर उहाँले बनाउँदै हुनुहुन्छ र यति धेरै ढुङ्गाहरू छ यहाँ। ढुङ्गाहरूमा चाहिँ हाम्रो कला सिर्जना गर्ने मूर्तिकार कलाकारहरू चाहिँ आएर यहाँ सहभागी हुन सक्नुहुन्छ। र यसै गरेर पल्लो साइडसम्म छ र यो एकदम ठुलो एरिया छ। तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने केही फलैचाहरू पनि भयो होइन, यही ढुङ्गाको केही प्रतिमा बनाइदिन्छु भन्दा पनि भयो होइन। सहयोग गर्न चाहनुहुन्छ भने धरान 4 वडा अध्यक्ष र हाम्रो संयोजक टिम भैरव बाङ्ला दाजु र रोजन आर्ट र मूर्तिकार रोजन आर्ट, त्यसपछि अमृता म्यामलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँनिर पनि यसरी ढुङ्गा खोप्दै हुनुहुँदो रहेछ। ल नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
पहिला त यताबाट थियो नि त बाटो। नमस्कार।
ओहो, के बनाउँदै हुनुहुन्छ, के को आकृति? यहाँ चाहिँ ठ्याक्कै
यो ढुङ्गाको आकृति।
ढुङ्गाको आकृति, ढुङ्गा त
सोझो उत्तर।
सोझो उत्तर।
सोझो उत्तर। ओहो, त्यही त नि, यो त फेरि ए होइन रफ स्टाइलले काटिएको छ भनेपछि यो के चाहिँ बनाउनु लाग्नु?
यो आकार निक्लेको छैन भर्खर
यो
ए
भर्खर।
कन्टेम्पोरेरी मूर्ति हो कि सिम्बोलिक मूर्ति हुन्छ।
ए हजुर,
अब यही भन्ने हुँदैन, अब तपाईँहरू बुझ्नु न अब हेरेर।
ए हजुर। ल हजुर चाहिँ धरानबाट हुनुहुन्छ कि धरान बाहिरबाट हुनुहुन्छ?
धरान बाहिर मोरङ, खास घर केचना, बसी बसाइ उर्लाबारी।
ए धरान, हजुर हजुर। ए भनेपछि धरान बाहिरबाट आउनु भएको छ।
ओर्लाबारी बस्छ।
धरान बाहिरबाट भनौँ न धरानमा यसरी आफ्नो कलाको होइन श्रमदान दिऊ भने चाहिँ कसरी सोच आयो?
हजुर,
यति धेरै टाढोदेखि आउनुभएछ।
साथीभाइहरू हो विशेष गरेर होइन।
हजुर, हो हो,
साथीहरूले रिक्वेस्ट अब कुरा काट्न नसकेपछि आएको कुरा मात्रै हो, नत्र त अब कहाँ आउनु गाह्रो पर्ने कुरा हो नि।
ए हो हो, गाह्रो पर्ने कुरा हो नि। हो हो हो,
श्रमदान फेरि होइन, अब आफ्नो भए चाहिँ एकदम राम्रो हुन्थ्यो।
हजुर, होइन फुर्सदमा हो भने त श्रमदान दिनु जस्तो केही कुरा होइन, टाइम मिलाउनु गाह्रो पर्छ कि।
टाइम मिलाउन गाह्रो पर्छ है। हो हो,
हजुर, अनि अब फेरि अब साथीभाइहरूसँग चिनजान पनि हुने हुन्छ नि त, विशेष गरेर भनेको त्यही भएर हो।
हजुर हजुर। ए हो, भनेपछि तपाईँहरू यहाँ कति दिन रहनुहुन्छ अब?
अब 2-3 कति 3-4 दिन पछाडि त म जान्छु, अनि फेरि आउने गरी जान्छु।
ए हो,
बिचमा अलिकति काम देखाएर फेरि आउनु पर्नेछ, त्यस्तो छ।
ए हो हो, हजुर हजुर। सर चाहिँ हजुरको नाम चाहिँ?
उहाँ हेर्नु न, उहाँनिर
ए वहाँनिर, ओहो, भनेपछि हजुरले भन्नु हुन्थ्यो होला त आज हाम्रो सरलाई।
मैले के देखाउँछ भन्छ।
त्यही त मैले के देखाउनुहुन्छ भन्छु नि यहाँनिर। ल हेर्नु त, के हो, सुमन राई, उर्लाबारी 5, मोरङ, नेपाल ठेगाना।
कति कति पो हो क्या तपाईँको चेनल?
र यहाँनिर उहाँले यसरी ढुङ्गा खोप्दै हुनुहुन्छ, यहाँनिर बनाउँदै हुनुहुन्छ।
त्यही त बाटोले काट्दिएपछि फेरि 5 दूर यतापट्टि माथिल्लोपट्टि त छैन कुखुरा खोर।
र अहिले चाहिँ हाम्रो यहाँ काम गर्नका लागि दुईजना मात्रै हुनुहुँदो रहेछ। यो सबै ढुङ्गामा आफ्नो नामहरू लेखेर चिनो लगाएर गइसकेको अवस्था छ अहिले चाहिँ। र उहाँहरू चाँडै आउनुहुन्छ होला। यसै गरेर यहाँनिर भटाभट धमाधम काम भइरहेछ। पक्कै पनि अहिले श्रमदानको लहर चलिरहँदाखेरि धरान 4मा पनि वडा अध्यक्षज्यूले श्रमदानबाट ढुङ्गे पार्क बनाउने भनेर सोच गर्नुभयो र उहाँको सपना सायद सक्सेस पनि होला र सबैले साथ सहयोग सपोर्ट दिइरहनु भएको छ। यसै गरेर यो नेपालको यो नक्सा यहाँनिर सट्ट लाएर त्यसै गरेर हाम्रो दाई हुनुहुन्छ, एमटिभी अनलाइन मिडियाको दाई पनि हुनुहुन्छ र यहाँको ढुङ्गे कला पार्कको होइन संयोजक दाई पनि हुनुहुन्छ, भैरव आङ्ला दाई, मैले नाम भनिदिइहालेँ होइन। दाजु नमस्कार।
नमस्कार।
हो भनेपछि यहाँनिर काम भइरहेछ।
काम भइरहेछ
हजुर।
अहिले चाहिँ ढुङ्गे कला क्याम्पको यो जुन क्याम्प सञ्चालन भएको चाहिँ 12, 13, 14 आज 3 दिन सुरु भएको छ, 2 दिन भयो उहाँले गर्नुभएको। हाम्रो एकजना धनकुटाको पाखरीबासबाट हुनुहुन्छ हाम्रो शङ्करजी र मोरङको उर्लाबारीबाट हुनुहुन्छ हाम्रो सुमनजी। र उहाँहरू दुईजनाले चाहिँ एउटा ढुङ्गालाई आकृति टिप्दै हुनुहुन्छ र यो एउटा कस्तो भने बेसायत अथवा आकार नभएको अथवा एउटा ढुङ्गा भनेपछि ढुङ्गा कस्तो हुन्छ होइन, त्यो ढुङ्गालाई चाहिँ उहाँले आकार दिँदै हुनुहुन्छ, त्यो ढुङ्गामा कला खोज्दै हुनुहुन्छ। र आज दोस्रो दिनसम्ममा हाम्रो शङ्करजीले चाहिँ लगभग लगभग आँखाको आकृति ल्याइसक्नु भएको छ। र यो चाहिँ कस्तो भने यो ढुङ्गे कला क्याम्पमा हामीले 22वटा ढुङ्गाहरू चाहिँ यसरी राखेका छौँ र यो ढुङ्गाहरूमा चाहिँ आकृति खोपेर एउटा ढुङ्गे कला पार्क धरानको लागि नौलो बनाऊ भन्ने लागेको हुनाले पनि हामीले यो गऱ्यौँ। र अर्को कुरा भनेको चाहिँ धरानमा थुप्रै खालका श्रमदानहरू भएका छन्, जस्तै वृक्षारोपण अभियानको श्रमदान भयो, अनि अरू भौतिक रूपमा अर्को काम गर्नेहरू त्यस्तो तरिकाले पाइप तानेर पानी ल्याइसकेको अवस्थाको श्रमदानहरू भइरहेका छन् भने त्यसमा पनि अर्को कुरा, सुम्निमा पारङ प्रतिमा निर्माण सहयोगार्थ चाहिँ देशका ठुला ठुला कलाकारहरूले गीत गाएर श्रमदान गर्नुभएको छ, आफ्नो साङ्गीतिक प्रस्तुति प्रस्तुत गरेर श्रमदान गर्नुभएको छ। सुम्निमा पारङ साँझ सिजन 1 र 2 दुईटालाई लिन सकिन्छ यसको उदाहरण। र त्यस पछाडि धरानमा एउटा चाहिँ के थियो भने मूर्तिकार कलाकारहरूले पनि आज श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरू यो एउटा ढुङ्गालाई आकार बिनाको अथवा त्यो ढुङ्गा जसले पनि देखेकै कुरा हो, तर ढुङ्गालाई खोपेर ढुङ्गामा आकार दिएर ढुङ्गामा कला प्रदर्शन गरेर वाउ भन्ने बनाउँदै हुनुहुन्छ। र उहाँहरू पनि श्रमदान गर्न सुनसरी जिल्लादेखि बाहिरबाट हुनुहुन्छ। अहिले दुईजना हामीसँग चाहिँ जुन अहिले 12 जना हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँहरू 12 जनाहरू एकैपटक होइन र बिच बिचमा जतिखेर उहाँहरू भ्याउनुहुन्छ त्यो हिसाबमा आएर एउटा आकृति ढुङ्गामा कुद्नुहुन्छ र एउटा कला प्रस्तुत गर्नुहुन्छ र त्यो ढुङ्गे कला र यो साँच्चै एउटा ऐतिहासिक ढुङ्गे कला पार्क बन्नेछ र श्रमदान हाम्रो माघसम्मै चल्छ, एक महिनासम्म चल्नेछ। तर यो बिचमा चाहिँ उहाँहरूले यो अब 10 दिनमा सकाउनु भने 10 दिनसम्म मात्रै र अझ अरू पनि गर्छु भन्नुभयो भने अरू पनि गर्नुहुन्छ होइन। उहाँहरूको सोही इच्छाले श्रमदान गरिरहनु भएको छ र उहाँहरूलाई विशेष गरेर चाहिँ हामीले चाहिँ खाने र बस्ने व्यवस्था गरेका छौँ र सामान्य रूपमा आते जातेसम्मको चाहिँ गर्ने भन्ने सोच चाहिँ छ, तर त्यो अहिले हामीले यसै गर्छौँ भनेर चाहिँ भन्न सकिन्न। तर एउटा हिजो फालिएको ढुङ्गा, हिजो बगरमा जताततै लडिरहेको ढुङ्गालाई यहाँनिर निकाल्दा यो यतातिर यति राम्रो एउटा कला हाम्रो चाहिँ ध्रुव दाईले कुद्नु भएको छ र पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू आएर यो पहिलो पटक देखेर उहाँ पनि वाउ भनेर छक्क परेर जानुभएको छ। र उहाँले एउटा कुरा भन्नुभयो हामीलाई, फाइबरको सिमेन्टको जे लेख्नुहोस् अथवा बनाउनुहोस् तर त्यो पुरातात्विक महत्त्वको वस्तु हुन्न अरे र ढुङ्गामा खोपिएको र ढुङ्गामा कुदिएको चिज चाहिँ 100 वर्षपछि पुरातात्विक महत्त्वको वस्तु बन्नेछ र यो इतिहास बन्यो भनेर उहाँले भन्नुभएको छ। र हामीले दाबी पनि के गरेका छौँ भने राष्ट्रिय गान छ, यो राष्ट्रिय गान चाहिँ प्रदीप कुमार राई व्याकुल माइलाज्यूले लेख्नु भएको राष्ट्रिय गान। यो राष्ट्रिय गान धेरै चाहिँ ग्रेनाइटको शिलाहरूमा लेखियो होला, सिमेन्टको भित्ताहरूमा लेखियो होला, तर ढुङ्गामा हामीले पहिलोपटक खोपेका छौँ भनेर हामी रोदन आर्ट स्टुडियो, म अनि यहाँ 4 नम्बर वडाध्यक्षज्यू हाम्रो टिमले दाबी गरेका छौँ। र यदि तपाईँहरूले पनि कतै यो अहिले भिडियो हेरिरहनु भएको छ भने ढुङ्गामै राष्ट्रिय गान खोपिएको चाहिँ छ भन्ने चाहिँ तपाईँले यहाँ खोपिएको छ भन्न सक्नुहुनेछ र यो हाम्रो दोस्रो हुनेछ अथवा तेस्रो होला होइन। तर अहिले चाहिँ हामी चाहिँ राष्ट्रिय गान चाहिँ यो देशमै अथवा यो मुलुकमै पहिलो ढुङ्गामा खोपेका छौँ भनेर दाबी गरेका छौँ। र यो सँगै अब अरू यता रहेका थुप्रै ढुङ्गाहरूमा यहाँ दिल लेखिएको छ। हाम्रो दिल सरले सायद के बनाउनुहुन्छ, हिजो चाहिँ पूर्व पर्यटन मन्त्री आएर यहाँ मुटु बनाउनुहुन्छ, पिरतीको ढुङ्गा बनाउनुपर्छ भनेर हामीलाई प्रोत्साहन गरेर जानुभएको छ होइन।
ओहो। ओहो।
र त्यो सँगै अब कलाहरू बन्दैछन्, ढुङ्गाको कलाहरू जुन उहाँले आकृति खोज्दै हुनुहुन्छ। र स्पेसली म यहाँहरूलाई चाहिँ अब जस्तै हाम्रो आँखा किन बनाएको भन्ने लाग्छ होला, र यो चाहिँ हामी यो देशका ती त्यस्तो व्यक्तिहरू जो यो देशका हिरोहरू भन्छु म चाहिँ, जस्तै डाक्टर सन्दुक रोहितले लाखौँ जनताको चाहिँ दृष्टि हेर्न नसक्नेहरूको चाहिँ दृष्टि प्रदान गर्नुभएको छ। उहाँको सम्मानमा उहाँको चाहिँ प्रतिमा कुद्न त सकिँदैन, ढुङ्गामा हुबहु नहुन सक्छ, तर उहाँको सम्मानमा चाहिँ हामी आँखा बनाउँदै हुनुहुन्छ हाम्रो शङ्करजीले होइन। र त्यो सँगै चाहिँ कुलमान घिसिङले हिजो चाहिँ देशमा 18-18 घन्टासम्म लोड सेडिङले यति चाहिँ जनतालाई सताइरहेको अथवा यो देशमा चाहिँ बिजुलीको तार छ तर लाइन नभएको अवस्थामा उहाँले चाहिँ लोड सेडिङ मुक्त बनाउनु भयो र उहाँको सम्मानमा पनि चाहिँ हामी एउटा केही आकृति कलाकारहरूले बनाउँदै हुनुहुन्छ। र त्यो सँगै अर्को चाहिँ डाक्टर महावीर पुन, वैज्ञानिक, नेपालको एकमात्र वैज्ञानिक जो चाहिँ उहाँ यस्तो तरिकाले यो देशको लागि खटिरहनु भएको छ, उहाँको सम्मानमा पनि केही प्रतीकात्मक केही न केही हामी कलाकारहरूले बनाउनु हुँदैछ। र वास्तवमै यो एउटा उहाँहरू आउनुभयो भने आहा भन्ने खालकै हुनेछ भन्ने लागेको छ। र त्यो हिसाबमा अहिले आज दोस्रो दिनसम्म आइपुग्दाखेरि निरन्तरको काममा यो दुईवटा ढुङ्गामा आकृति आइरहेको छ। हाम्रो सुमनजीले चाहिँ अलिक कन्टेम्पोरेरी खालको चाहिँ जुन चाहिँ महिला र पुरुष अथवा युवा युवतीको चाहिँ एक प्रकारको चाहिँ प्रेमालाप अथवा त्यस्तै खालको झल्किने केही बनाउँदै हुनुहुन्छ उहाँले। र यो लडिरहेका ढुङ्गाहरूमा केही न केही आकृति आउँछन् अब केही समय पछाडि। र यसरी हामीले 4 नम्बर वडामा चाहिँ यो हिजो यस्तो अवस्थामा, बेकामै अवस्थामा अथवा यस्तो बिहाल अवस्थामा रहेको यो ठाउँलाई चाहिँ आज एउटा ढुङ्गे कला क्याम्प गरेर चाहिँ एउटा पर्यटकहरूको आकर्षणको केन्द्र, पर्यटकहरूको गन्तव्य र तपाईँ हामी सबैको चाहिँ एउटा वाउ भन्ने बनाउने प्रयास गरिरहेका छौँ। र यो क्रममा चाहिँ अहिले मात्रै चाहिँ हामीलाई अमेरिकाबाट सहयोग आएको छ र अमेरिकाबाट प्रतिबद्धता आएको छ। उहाँहरूप्रति चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले यो सिलाम सागमा जुन तरिकाले उहाँहरूले त्यहाँ रहेर पनि हामीलाई माया गरेर चाहिँ सिलाम सागमाको चाहिँ उपहार जुन तरिकाले गर्नुभएको छ र गङ्गा लिम्बू दिदी आउनु भएको थियो, उहाँले नै चाहिँ त्यो ल्याउनु भएको थियो र उहाँहरूप्रति चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र अर्को कुरा पनि भनिहालौँ, यो ढुङ्गामा चाहिँ के पनि छ भने नि, कस्तो हो भने यो ढुङ्गामा चाहिँ कसैले म यो कुदेको बराबरको म खर्च बेहोर्छु अथवा त्यो हिसाबमा दाताले सहयोग गर्छु भन्नुहुन्छ भने यो ढुङ्गामा कुदिएको कलासँग दाताको नाम पनि हुनेछ र मूर्तिकार कलाकारको नाम पनि हुनेछ।
ओहो,
ढुङ्गामा नाम लेख्न अहो मौका हो यो पनि हुनेछ। र यसरी हामी गरिरहेका छौँ र हामीलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई यो आह्वान गर्छौँ, तपाईँहरू पनि यो पार्कमा अथवा यो ढुङ्गामा मात्रै नभएर अरू पनि हामी केही ठाउँहरू बनाउँदैछौँ। यो सिलाम सागमाको एउटा सानो पार्क बनाउने, अनि हाम्रो पूर्व लाउरे मामाहरू पनि जोडिनु भएको छ, उहाँहरूले पनि चाहिँ आफ्नै तरिकाको लाउरेको पहिचान दिने केही बनाउँदै हुनुहुन्छ, उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनि त्यसै गरी चाहिँ ढुङ्गा बाहेक अरू पनि चाहिँ चिजहरू बन्छन् यहाँ।
यो ढुङ्गा बाइक।
र म एउटा कस्तो भने हामीले चाहिँ एक प्रकारले सोचेको कि सिलाम सागमाको चाहिँ ठक्क फक्ताङलुङ भनेको चाहिँ कुम्भकर्ण हिमालको ब्याकग्राउन्डमा हुन्छ, अगाडि चाहिँ सिलाम सागमा र लिम्बूको टक्कसँगको मौलिक घर चट्ट बन्नेछ।
ओहो
अनि त्यसै गरी यतातिर चाहिँ वाबु राखेर चट्टसँग एउटा राई समुदायको गाउँ बस्ती झल्किने खालको त्यस्तो खालको आकृति बनाएर अथवा यो ठाउँमा चाहिँ हामी राख्ने योजना छ।
ओहो
र जस्तै अब जो आफूमा केमा आस्था राख्नुहुन्छ उहाँहरूले बनाउन सक्नुहुन्छ, तर चाँडै जोडिनु पर्यो हामीसँग। र त्यो अनुसार चाहिँ कलाकारलाई हामीले चाहिँ विशेष गरेर रोजन आर्ट स्टुडियोबाट ती चिजहरू बन्नेछन्। र यसरी हाम्रो ढुङ्गे कला क्याम्प र ढुङ्गे कला पार्कको काम अगाडि बढिरहेको छ।
हो। र यसरी श्रमदानबाटै बनाउनु पर्छ भनेर कन्सेप्ट चाहिँ कसरी आयो हजुरहरू?
यो यस्तो भयो, धरानमा चाहिँ हामीले यत्रो वर्ष देख्यौँ, धरानमा मात्रै होइन यो देशमा सरकारी बजेट र सरकारी बजेटबाट बनाउनुपर्छ भन्दाखेरि वर्षौँ वर्ष बितिसक्दाखेरि पनि चाहिँ नबन्ने है। तर धरानमा पछिल्लो समय जुन तरिकाले अभियानहरू चलिरहेका छन् श्रमदानबाट, यदि त्यो सरकारी बजेट कुरेर चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ बिरुवा रोपिएको भए अहिलेसम्म पनि बिरुवा रोपिएको हुँदैन थियो। तर अभियान र श्रमदानबाट रोपिएकोले आज मान्छे डुबाउने खालको चाहिँ जङ्गल बनिसकेको छ। र यसै गरी चाहिँ कोखाको खानेपानीको पाइप कुरिराख्नु पर्थ्यो, आइसक्यो, अब दोस्रो नै आइसक्न लागेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो ढुङ्गामा पनि चाहिँ कलाकारहरू श्रमदान गर्नुहुन्छ कि हुन्न भनेर हामीले आह्वान गरौँ भनेर रोजन राईज्यू र हामीले आह्वान गरेका थियौँ। उहाँहरू स्वतःस्फूर्त रूपमा हामीसँग जोडिनु भएको छ, 12 जना त जोडिसक्नु भएको छ र अरू पनि चाहिँ जोडिँदै हुनुहुन्छ होइन। र अझै पनि चाहिँ हाम्रो रोजन सरले भन्नुभयो अनुसार चाहिँ विदेशमा हुनुहुन्छ अरे, उहाँहरू पनि आएर चाहिँ केही गर्ने भन्ने सोच बनाउनु भएको छ। धरान चाहिँ श्रमदानको सहर, श्रम पिताको सहर भनिन्छ नि, त्यसैले चाहिँ यहाँ श्रमदानबाटै चाहिँ कला पनि कुदिँदैछ, मूर्तिकारहरूले पनि ढुङ्गामा श्रमदान गर्दै हुनुहुन्छ।
किन यति धेरै होइन सम्पूर्ण भनौँ न कलाकारहरूको त्यसरी श्रमदाताहरू पनि इलामदेखि कहाँ कहाँ देश विदेशबाट आएर यहीँ श्रमदान गर्नुपर्ने होइन, आफ्नो ठाउँमा पनि गर्नु सक्नुहुन्थ्यो नि, तर पनि धरानलाई किन यति धेरै प्राथमिकता दिनु भइरहेछ अहिले?
यो चाहिँ खासमा के भने उहाँहरूले आफ्नो ठाउँमा पनि गर्न सक्नुहुन्थ्यो होला, त्यो ठाउँमा पनि यस्तो आह्वान गरेको भए त्यहाँ पनि उहाँले गर्नुहुन्थ्यो होला। तर यो चाहिँ सम्भवतः अन्त यस्तो आह्वान गरिएको थिएन, यहाँ यो आह्वान गरेको हामीले, त्यो भएपछि उहाँहरू हामीसँग जोडिनु भएको छ। र अर्को कुरा भनेको चाहिँ कलाकारहरूको यो मूर्तिकारहरूको पनि एउटा सङ्गठन, एउटा टिम रहेछ भन्ने पनि यहाँ देखियो क्या। जस्तै यो उद्घाटन कला क्याम्पको उद्घाटनको दिन चाहिँ जुन तरिकाले चाहिँ कलाकारहरू आउनु भएको थियो, मूर्तिकारहरू आउनु भएको थियो, त्यतिखेर चाहिँ मलाई पनि लाग्यो ओहो उहाँहरूको पनि ठुलो टिम रहेछ भन्ने लाग्यो। त्यो एउटा युनिटी पनि देखियो र त्यसले गर्दा पनि यहीँ भयो यो श्रमदान। अन्त पनि आह्वान गरेको भए हुन्थ्यो होला।
र जाँदा जाँदै दाइ अन्तमा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई, हामीलाई हेरिरहनुहुने सुनसरी अनलाइन हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने, पहिलो कुरा त म एउटा सञ्चारकर्मी, रिपोर्टिङ गर्ने मान्छे, समाचार लेख्ने मान्छे, आज चाहिँ एउटा यो अभियानमा जोडिएको छु। र यो अभियानमा जोडिरहँदा चाहिँ के हो भने धरान त्यसै पनि सुन्दर छ, प्राकृतिक रूपमा यति सुन्दर छ, यति राम्रो ठाउँ छ। यो ठाउँमा विगतमा पर्यटनका नारा, पर्यटकीय केन्द्रको नारा थुप्रै गुन्जिन्थे, तर त्यो नारामा मात्रै सीमित रहे। तर मेयर हर्क साम्पाङले जुन अभियान चलाएर गर्नुभएको कामले गर्दा आज श्रम संस्कृति पार्कमा हजारौँ मानिसहरू दैनिक रूपमा चाहिँ टिकट काटेर आउने गर्नुहुन्छ। यसले गर्दाखेरि पनि चाहिँ एउटा पर्यटकीय आकर्षणको केन्द्र र पूर्वको पर्यटनको हब पहिला धरानलाई भनिन्थ्यो भने अब चाहिँ हब बन्दैछ र त्यो क्षेत्र श्रम संस्कृति पार्क चाहिँ पर्यटन र पर्यटकीय केन्द्रको चाहिँ एउटा आकर्षणको केन्द्र बन्दै गइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ अब यो अभियानहरू यसरी गर्न सक्यो र यो तरिकाले अगाडि बढ्यो भने चाहिँ साँच्चै राम्रो हुन सक्छ र धरान साँच्चै पर्यटकीय गन्तव्य बन्न सक्छ। साँच्चै विभिन्न धर्म, जाति, भाषा, संस्कृति अटाएको यो सहर अझ विविध खालको पार्कहरू भयो भने, र अस्ति मेयर साहबले भन्नुभएको छ धरान पार्कै पार्कको सहर हुनेछ भनेर भन्नुभएको छ। वास्तवमै यसरी सबै ठाउँमा गर्न सकियो भने धरान पार्कै पार्कको सहर र पर्यटकीय सहर र पर्यटकीय नगरी हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ हाम्रो देशमा चाहिँ के छ भने पोखरा, चितवन र सोलुखुम्बुलाई मात्रै चाहिँ अलिकति धेरै पर्यटकीय केन्द्रको रूपमा अथवा पर्यटनको सिजनमा यस्तो हुन्छ है भनेर भनिन्छ। र कमसेकम धरान पनि जाउँ न भन्ने इन्भाइरोमेन्ट क्रिएट हुनका लागि, गर्नका लागि पनि सहयोग गरोस् भनेर पनि चाहिँ यो हामीले गरिरहेका छौँ र यसमा सम्पूर्णलाई जोडिन आह्वान गर्छु। र मैले अघि पनि भनिसकेको छु, यसमा जोडिनका लागि यहाँले के के गर्न सक्नुहुन्छ, आफ्नो प्रतिबद्धतासहित हामीसँग जोडिन सक्नुहुनेछ। यी खाली जग्गाहरूमा अझ थुप्रै संरचनाहरू बन्न बाँकी छ, यतातिर त्यस्तै छ। ती संरचनाहरूलाई चाहिँ संरचना बनाउनका लागि पनि तपाईँ हामी जुटौँ र सँगै अगाडि बढौँ र हाम्रो सुन्दर नगरी धरानलाई साँच्चै बाहिरबाट आउने जो कोहीले पनि वाउ आहा भन्ने तरिकाले बनाऊ भन्न चाहन्छु।
हुन्छ, हस्, thank you दाइ। महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ए आउने।
र यसै गरेर यहाँनिर भनौँ न के अरे सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ, जोडिदिनु होला। हाम्रो यहाँनिर रोजना टिम, त्यसै भैरव बाङ्ला, त्यसै धरान 4को वडा अध्यक्षज्यूसँग जोडिनु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।